गर्मी के गर्नु अङ्कल?
बहुत गर्मी छ, मलाई पनि जोड गर्मी भइरहेछ हौ। विजय,
ए के छ र नि अङ्कल, यो जिन्दगीमा के गर्नु, अब काम पनि छैन, खानु पनि छैन।
यतिकै जिन्दगी बित्ला जस्तो छ हौ।
सुन्नुहोस् त, तपाईँको पर्स झरेछ, लिनुहोस्।
Thank you, धन्यवाद नानी।
कहाँ हिँड्दै गर्नुभएको थियो होला?
ए माथि गाउँतिर।
ए मेरो नाम चाहिँ कृपा हो, अनि तपाईँहरूको नाम चाहिँ के हो?
मेरो नाम अजय, यहाँ भाइको नाम विजय हो।
ल मलाई अहिले एकदम हतार छ, अहिले म जान्छु है, by.
Bye bye, see you.
मैले चाहिँ केटी देख्नु हुँदैन, जिस्काइहाल्नुपर्छ।
नमस्कार।
नमस्कार,
यो पढ्नुहोस् न, तपाईँहरूले केही ज्ञान लिनुहुन्छ।
धन्यवाद। के किताब रहेछ हौ यो? नानी
ए नमस्कार अङ्कल।
नमस्कार। तिमीलाई त अस्ति पनि देखे जस्तो लागेको थियो हौ।
ए हजुर, ए मलाई त थाहा भएन त, एकदमै म हतारमा थिएँ।
तर
ए के गर्दै हुनुहुन्थ्यो होला?
हामी यहाँ पार्क घुम्न आएको, आज अलिकति छुट्टी थियो कि, अनि त्यसै यहाँ घुम्न आएको नि।
ए हजुर, ए म एकछिन बस्नु पर्यो अङ्कलहरूसँग यसो गफ गर्नु पर्यो।
बसौँ न नानी, बसौँ।
के किताब पढ्दै हुनुहुन्थ्यो होला अङ्कल?
खै यो के हो, अघि दुईजना मान्छेले दिइराखेको, यो हामी पढ्नु पनि जान्दिनँ। खै के किताब हौ यो?
एकछिन हेरौँ के को रहेछ। ए यो त क्रिस्चियन किताब हो नि यो त अङ्कल, म पनि क्रिस्चियन हो नि।
हँ, क्रिस्चियन?
हो अङ्कल, म पनि क्रिस्चियन हो, तर समय कारणले गर्दाखेरि म चर्चै जानु पाएको छुइनँ। तर एउटा कुरा नि अङ्कल, येशूमा मुक्ति छ, जीवन छ, तपाईँहरूले पनि येशूलाई विश्वास गर्न सक्नुहुन्छ। के तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ?
खै यीशु भनेको को हो बुझेको छैन होइन, अब बुझेर सोच्नुपर्ने हुन्छ।
हुन्छ, सोच्नुहोस् न।
अनि नि नानी, क्रिस्चियनहरूले क्रिसमस क्रिसमस भन्छ, कसरी मनाउँछौ?
मान्छेहरूले विभिन्न तरिकाले क्रिसमस मनाउँछन्, तर मलाई खासै चाहिँ थाहा छैन अङ्कल।
ए
टाइम पनि धेरै बितेछ अङ्कल, म अहिले जानु पर्यो, तपाईँको लिनुहोस् ल।
ल ल, अब हामी पनि जानु पर्यो, जाउँ भाइ।
ए हुन्छ, फेरि भेटौँला है।
ल ल,
को होला नि?
जय मसीह कृपा।
जय मसीह। ए आउनुहोस् न,
हुन्छ।
बस्नुहोस् न।
ए हुन्छ।
के लिनुहुन्छ, चिसो तातो?
होइन, एक गिलास चिसो पानी पिउन।
लिनुहोस्।
Thank you. अनि के छ त हाल खबर?
एकदमै राम्रो छ। अनि कहाँ गएर आउँदै हुनुहुन्थ्यो होला?
ए म यो बाटो भएर हिँड्दै थिएँ अनि तिम्रो घर देखेर तिमीलाई याद आएर यसो भेट्नु आएको नि, के गर्दैछौ भनेर। अनि सङ्गतिहरू कस्तो हुँदैछ? तिमी अहिले चर्चहरू जाँदैछौ कि छैनौ? मैले तिमीलाई आजभन्दा धेरै अगाडि चर्चमा देखेको थिएँ।
खासै म अहिले सेवा जानै पाएको छुइनँ, म एकदम कलेज पढ्दैछु हो। पढाइको कारणले गर्दाखेरि म अहिले चर्चै जाँदा फेरि चर्च पनि धेरै टाढा छ।
ए हो, तर ठिकै छ नि त। जस्तै परिस्थिति भए पनि, जस्तै व्यस्तता भए पनि, कलेजहरू भए पनि आज हामी विश्वासीहरू भएर चाहिँ चर्च जानु छोड्नु हुँदैन, जानुपर्छ है त।
ए हुन्छ नि।
कृपा दिदी, कृपा दिदी।
ए ल, को आएछ एकछिन है।
हुन्छ।
दिदी, यहाँ को आउनु भएको छ?
ए हो, खोइ को आएको रहेछ हौ?
यो घरको मान्छेहरू के के गर्दैछन् हौ?
ए दाजु पो रहेछ, कहाँबाट आउनुभएको आज चाहिँ सम्झेर?
ऊ तिम्रो घर खोज्दै आएको रहेछ, मैले यहाँ ल्याइदिएको।
ए अङ्कलहरू पो हुनुहुँदो रहेछ, नमस्कार।
नमस्कार।
नमस्कार नानी।
ए भेटेर फेरि खुसी लाग्यो, आउनुहोस् न भित्रै।
हुन्छ नि।
दाजु तपाईँ पनि आउनुहोस्।
बहिनी, ऊ चाहिँ को हो?
मेरो नाम चाहिँ शान्ति हो अनि म चाहिँ एक इसाई हुँ। आज यहाँ बहिनीलाई भेट्न आएको नि।
क्रिस्चियन भनेको चाहिँ इसाई हो बहिनी?
हो अङ्कल, क्रिस्चियन अनि इसाई भनेको चाहिँ एउटै हो। अनि इसाईहरू भनेको चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू हो। अनि येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा जन्मेर आउनुभयो कि संसारमा भएको सबै मानिसहरूलाई उद्धार गर्नका लागि उहाँ आउनुभएको।
ए दिदी, अस्ति उहाँ अङ्कलले नि मलाई क्रिसमस के हो भनेर सोध्नु भएको थियो।
ए हो, क्रिसमस भनेको चाहिँ संयुक्त संज्ञा हो, किनभने संसारभरिका सबै मानिसहरूले एउटै भाषा प्रयोग गर्छ जुन चाहिँ क्रिसमस हो, जसको अर्थ चाहिँ क्राइस्ट मास हो। अनि यसलाई चाहिँ नेपालीमा ख्रिस्टको समारोह पनि भनिन्छ।
क्रिसमस भनेको हाम्रो दसैँ तिहार जस्तै हो त?
क्रिसमस भनेको चाहिँ चाडपर्व बिल्कुलै होइन।
होइन भने चाहिँ कसरी गर्छ त?
खास गरी क्रिसमसमा चाहिँ ख्रिस्टको जन्मोत्सव मनाइन्छ। अनि जति पनि मानिसहरूले येशू ख्रिस्टलाई विश्वास गरेको छैन त्यो मानिसहरूको लागि चाहिँ ख्रिस्टको सुसन्देश सुनाइन्छ। अनि घर परिवारमा साथीभाइहरूसँग उपहार साटासाट गरिन्छ। उपहार साटासाटले चाहिँ परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र दिनुभएको सम्झना गराउँछ। अनि हामी सबै मानिसको हृदयमा चाहिँ येशू ख्रिस्टको जन्म हुनुपर्दछ।
दिदी, मान्छेको हृदयमा येशू ख्रीष्टको जन्म कसरी हुन्छ?
जसले चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्छ अनि उसको हृदयमा चाहिँ येशू ख्रिस्टको जन्म हुन्छ। अनि संसारमा भएको प्रत्येक मानिसको हृदयमा चाहिँ क्रिसमस हुनु जरुरी छ, जुन चाहिँ येशू ख्रिस्टको जन्म हो। अनि मान्छेको हृदयमा येशू ख्रिस्टलाई जन्माउनु नै क्रिसमस हो।
अनि यीशु ख्रीष्टलाई पाउनको लागि के गर्नुपर्छ बहिनी?
यसको बारेमा चाहिँ म तपाईँहरूलाई बाइबलबाट केही भन्न चाहन्छु। रोमी 10:9 र 10 भन्दछ, जसले आफ्नो हृदयले विश्वास गर्छ अनि आफ्नो मुखले स्वीकार गर्छ उसले चाहिँ उद्धार पाउनेछ। अनि यूहन्ना 1:12 भन्दछ, जतिजनाले उहाँलाई विश्वास गर्छ अनि उनीहरूलाई चाहिँ उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि यूहन्ना 3:16 भन्दछ, उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको छ तपाईँ अनि म सबै मानिसहरूको निम्ति।
अब चाहिँ मैले धेरै कुरा बुझेँ, म पनि विश्वास गर्छु।
आजदेखि म पनि यीशु ख्रीष्टलाई मेरो हृदयमा जन्माउन चाहन्छु।
ल कृपा, अब तिमी पनि जस्तै व्यस्तता भए पनि चर्च निरन्तर जानु, चर्च जानु नछोड्नु। अनि तपाईँहरू पनि सबैजना चर्च जानुहोस्, बहिनीहरू पनि चर्च जानु।
हुन्छ नि बहिनी।